Hello, good morning. अनि यहाँ चाहिँ के भिडियो आउँदैछ अरे होइन, अहिले चाहिँ म छु यहाँ पेट्रोल पम्प अगाडि है। अनि म चाहिँ भाइलाई पुऱ्याउन आएको, अनि पोखरा जाँदैछ नि त त्यो, अनि आज भाइलाई पुऱ्याउन आएँ। अनि यहाँदेखि नै टिप उठाएर जाउँ भन्ने सुरु गरेँ। आज धेरै पछि भिडियो चाहिँ आउँदैछ है। अनि मैले सबै यो चेन्ज गरेँ, मैले त्यो बिचको भिडियोहरू हालेको छैन धेरै, 2 दिन जति ग्याप होला। किन मेरो ह्यान्डल चाहिँ यता ठोकेर पुरै बिचतिर पङ्किएको थियो है, भन्नाले सानो एक्सिडेन्ट परेको थिएँ म, ठोकिएको थियो पुरै मेरो बाइक है। अनि त्यस कारणले मैले भिडियो हाल्नु चाहिँ पाएको थिएन। अनि अहिले बल्ल यो ह्यान्डल चेन्ज गरेँ होइन, ह्यान्डल चेन्ज गरेको थिएँ पुरै। अनि मैले चाहिँ अनि अब चाहिँ बल्ल भिडियोहरू आउँछ है गाइस। त्यही हो, अलिक गाह्रो भयो है यो गर्नलाई चाहिँ। ल आज धेरै टिप्सहरू राख्दिनँ म उसमा चाहिँ, याङ्गोमा चाहिँ, किनकि टिप लाखेन भनिराख है सबैले, टिप लाखेन अरे। अनि किनकि धेरै नराखौँ, पुरा नभएको भन्दा थोरैमा पुरा होस् बरु, इनड्राइभ चलाउने है। आज चाहिँ इनड्राइभ र याङ्गोको दुइटाको भिडियो आउँछ। अनि let's start. आज यहाँदेखि कहाँ आँटेको थाहा छैन, पहिला याङ्गो पुरा गरौँ, त्यसपछि इनड्राइभ गर्छु कि गर्छु कि भनेको के अरे। ल अब राइड भेटौँ ट्याक्कै है।
यार त आउँदै आएको थियो, झन् टाढा टाढा, झन् टाढा टाढा गइरहेको थियो यार।
51को फर्स्ट टिप है आजको मेरो। अनलाइन हो?
हजुर।
हेर्नुहोस् त। आमामामामा।
राई हो।
हजुर।
कच्चा डिस्काउन्ट।
छैन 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 ए हस् ल धन्यवाद। 60 रुपिस भनेपछि 9 रुपियाँ टिप्स। हे ल फर्स्ट टिप चाहिँ पुरा भयो मेरो। Let's go to the second tip है गाइस। यो चाहिँ मैले इनड्राइभ उठाएको है, अनि किनकि यहाँदेखि याङ्गो लाग्दैन नि त, याङ्गो लाग्ने टिप, अनि इनड्राइभ उठाएर हिँडिरहेको छु म चाहिँ। अनि यहाँ माथि जानुपर्ने छ, यहाँ माथि हो है, लगभग त्यही 2 किलो 2.5 किलोमिटर होला, ए ल 3 किलोमिटर भनौँ न, 2.8 छ। दुइटै गर्ने अब ड्याङडुङ हान्नुपर्छ है। याङ्गोमा त कुरा नै भएन, इनड्राइभमा त गर्नु नि भएन, दुइटै हान्ने भयो ल। Let's go. मान्छे झरायो यहाँ चाहिँ हस्पिटल है, फाइनली आइपुग्यो। 75 लगभग 3 किलोमिटर एराउन्ड है। रिटर्न आउँछ त दिदी? रिटर्न चाहिँदैन टिप्स हो? ल धन्यवाद, सोधिरहेको छु मैले। ल टिप्स दिनुहुन्छ त के हो? आमामामा बिहानै बिहान म त रिस हुन्छु क्या यसरी त। जाने होला नि दाइ, अब के गर्ने? ए तलैबाट जाउँ कि के हो? एक्सक्युज मी, किन आएको? Let's go. यहाँ आएको छु, मान्छे पे गर्न पाएको, तर यहाँ रोटी डेलिभरी गर्नुपर्ने।
98 13
एकछिन रोक्नु ल। ओ
047।
एकछिन रोक्नु, एकछिन रोक्नु है, एकछिन रोक्नु है।
98 13
98 98 98 13।
047।
यहाँ कुरा कस्तो भयो भन्दाखेरि चाहिँ यो रोटी लिएर चाहिँ आएकोमा जुन सामान, अनि त्यहाँ चाहिँ एउटा ब्रो रहेछ, उसले अघि भिडियोमा देखिहाल्नु भयो होला होइन। मैले बिचमा अफ गरेको थिएँ किनकि नम्बर दिइराख्नु भएको थियो नि त, अनि नम्बर चाहिँ लेडिजको थियो, त्यही भएर मैले चाहिँ प्राइभेसी राख्नुलाई चाहिँ अफ गरेको थिएँ क्यामेरै। अनि त्यही हो, उहाँलाई चाहिँ मेरो भिडियो हेरिराख्नु रहेछ क्या, अनि तपाईँ पोखराको होइन अँ भनेको, तपाईँ भिडियो हेरिरहेको छु क्या मैले भन्छ। अनि मैले किनकि मेरो पोखराको भिडियोहरू पनि छ नि त धेरै जस्तो। ल यस्तै भिडियो हेरिदिने मान्छे पाइराखौँ भन्ने सोच हो मेरो। ल अब सिधै उता गएर डेलिभरी गर्ने बेला भेटौँ ल। जाडोमा के दुःख गरेर आउनु त हो?
अनि 250मा यत्रो आउँछ, पकाउँदाखेरि तेलै लाग्छ दुईवटा, होइन त?
ए
क्युआर दिनु त। कति भयो बाबु?
61 रुपियाँ।
किन लिएन त ल?
त्यो बङ्गो छ नि त मेरो, त्यही भएर होला सायद। ल हजुर, याङ्गु याङ।
याङ्गोबाट आयो? 70 हाल्दैछु ल, हेर त।
हस् ल हुन्छ, हस् धन्यवाद हजुरलाई नि।
धन्यवाद।
70 रुपियाँ हालिदिनु भएछ त। ल यो नि पुरा भयो रोटी डेलिभरी नि, रोटी डेलिभरी कम्प्लिट गाइज बिहानको। अब यहाँ म चाहिँ अहिले यो गोल्फुटार रोडमा चाहिँ छु है। अनि let's see, यहाँदेखि एउटा ट्रिप उठाएर जाउँ, ट्रिप उठाएर जाउँ ल।
एउटा टिप चाहिँ उठाएँ लोट्से मलसम्मको, अनि 122 रुपियाँ झन्डै छ, त्यति प्राइस चाहिँ छ है, 122 रुपियाँ जति छ होला। अनि यो चाहिँ जानुपर्ने यहाँ तलबाट भित्र जस्तो लाग्यो। ल जाउँ है, हस् ल धन्यवाद। 122 रुपियाँको टिप पुरा भयो सामाकोसीभित्र है। म अघि लस्से मल भनिरहेको थिएँ बाई मिस्टेक, किनकि मैले त्यसै देखिरहेको थिएँ नि त, अनि त्यही भएर मेबी भनेको होइन रहेछ, यहाँभित्र रहेछ। कम्प्लिट गरौँ अब है, रहेछ है है। अनि मैले चाहिँ उठाएको यहाँबाट जानुपर्ने चाहिँ माथि 1 किलोमिटर, 1 किलोमिटर 4 पोइन्ट है। अनि म चाहिँ अफलाइन गरेर जान्छु होला, किनकि रिक्वेस्ट आता है आता है त नहीं जाता है। हजुर हो बस्नु, जाउँ है। आजको सबभन्दा सानो ट्रिप हो मेरो यो, 1 किलो 4 पोइन्ट त्यहाँ उठेको 39 रुपियाँ पैसा है। खुल्ला होइन, 39 रुपियाँ जम्मा
कति भयो अरे? 40 रुपियाँ कटाउनु नि दिनु न।
अनि छैन, मसँग खुल्लै बोकेर आएको हुन्छ।
क्युआर गरौँ न त त्यसो भए ल।
आहा क्युआर झन् राम्रो मलाई त,
हो।
किनकि अनलाइन फेरि हाल्नुपर्छ नि त मैले।
हो।
ए देखिँदैन त,
ए
आइसक्यो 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 आइसक्यो, डबल पैसा आउला फेरि।
आइसक्यो है। डबल आयो भने रिटर्न गर्नु होला नि हजुर।
कसरी गर्नु हो? ए नम्बर त थियो कि अरे।
नम्बर भइहाल्छ नि, त्यहाँ नाम पनि हुन्छ, भयो होला है। हेर्नु त भयो।
हस् हुन्छ, आइसक्यो होला नि। धन्यवाद। धन्यवाद धन्यवाद। अर्डर हो, कुन खालको अर्डर हो? नुवाकोट जान्छु भन्छ त हौ याङ्गोमा, के हो यस्तो घुमेर आमामामा के हो यहाँदेखि नुवाकोट जान्छु भन्छ त मान्छेहरू, के हो तरिका? बल्ल बल्ल त यहाँ आएको यार, काट्नु भएर यार जान्छु भन्छ यार। अहिले के अरे टोखातिर चाहिँ हाई डिमान्ड रहेछ है, को को छ टोखातिर अहिले? ठ्याक्कै 9:47 भयो। को को छ टोखातिर? दामी हटजन छ त्यो त यार, दामी छ, पर्पल झन् यो एरिया टोखा भयो, एयरपोर्ट भयो, ठेमी छेउ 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 नागार्जुन बबल छ अहिले प्राइस। ल म चाहिँ अहिले बिचमा छु, जहिले यस्तै हुन्छ कि म जहाँकै हार्ड ड्रपबाट हार्ड जोन हुँदाखेरि म जहिले बिचमा हुन्छु, म निस्किन्छु म यहाँदेखि अब। ए अनि हिजोको पैसा आइसकेको रहेछ है, मैले अघि भर्खर आएको रहेछ, कति 9:47मै आइसकेको थियो मेरो पैसा चाहिँ, आज आइसकेको रहेछ, जुन खल्तीमा हालिदिन्छ मेरो चाहिँ है। अनि ल टाइम टाइममा हालिदिन्छ सस्तो राइडर चाहिँ त्यही हो, अरू त अब के भन्नु त्यस्तै हो। पहिला कम्प्लिट गरिदिन्छु ल यो।
एकछिन ल।
55 होइन, 55 होइन कि कति भएको थियो त्यति नै होला सायद।
हजुर हजुर हो,
त्यसो भए
पक्नु ल।
भने
दिनु त के भयो?
ए
लाइट पर्यो।
है भयो त। हामी चाहिँ यहाँ लिन आएको अनि नन भेज भन्ने ठाउँमा लानुपर्ने है, कुमारी कृपा मर्गाबाट फोन गरौँ है। याङ्गो है, याङ्गो गाइस, नेटै चलेको छैन मेरो। क्युआर हो नबिल ब्याङ्क इन्टरनेट यस्तो 56 रे। ओके हजुर 56 हो। हस् ल धन्यवाद।
यो टिप्ने पुरा भयो। अब यहाँदेखि टिप पाउनु लाग्छ छैन, त्यहाँदेखि मेरो इन्टरनेट चलाएको छैन है, नेटै चलाएको छैन। अब खै के गरेर क्या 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 कि त है। यो लास्ट टिप हो मेरो आजको याङ्गोमा, याङ्गोले म्याङ्गो बनाइदियोस् ल। आज 9 टिप हालेको। यताबाट जाने कि यताबाट? यताबाट जा, यताबाट जा। ग्रान्डी टावर। ल मेरो औँलाले यति चाहिँ चल्छ नि बुढी, एकैछिनमा हुन्छ।
बस्दा हुन्छ?
बस्नुहोस् हजुर। के छ त, ल जाउँ है। ए अरिगत्ता गजाइमास। यो भित्र हाल हातमा डाङ्गा डाङ्गा। यो नि कति रुपियाँ आएछ, कम्प्लिट गरौँ त। अघि एउटा कम्प्लिट भएन नि मेरो यार, राइट है। 50 सेकेन्ड रहेछ, जाऊँ न। 5 स्टार काटिहालौँ। ल धन्यवाद। आमा 80 रुपियाँ हालिदिनु भयो त हौ, के हो टिप्स त यस्तै त्यही हो। मलाई यस्तै टिप्स दिनु भयो भने चाहिँ कसम धानी हुन्छु के अरे म। धानी भएर म चाहिँ रिच भइहाल्छु है, फेरि उहाँहरू फेरि गरिब हुने होला। This is a cool man. एकैछिन बसौँ, एकछिन जाउँ, मार्छ होला यहाँ त, दिँदैन होला नि त बस्नु फेरि मामाहरूले है। दिने भए त बस्दिन्थेँ एकछिन म, एकछिन रोक। ल आज चाहिँ एन्ड गरौँ है भिडियो, धेरै अगाडि गर्नु फेरि हुँदैन। एन्ड गरौँ भिडियो चाहिँ, एन्ड के एन्ड गर्नु, अब यो याङ्गोको चाहिँ एन्ड गरौँ। याङ्गो चाहिँ सक्यो मेरो एउटा टिप, 9 टिपको राखेको थिएँ मैले, 10 टिप हानेँ, किनकि एउटा चाहिँ मलाई स्टार्ट गर्नै बिर्सेछु मैले। त्यो काउन्ट भएन, त्यो चाहिँ काउन्ट हुँदैन क्या, तपाईँको देखाउँछ गोल्डमा, त्यो काउन्ट नभएको देखाउँछ है। त्यो काउन्ट भएन भने त्यतिकै हान्नुपर्ने थियो, पैसा आउँदैन, काउन्ट चाहिँ हुनुपर्छ त्यो चाहिँ। ल आजको टिप यो याङ्गोमा चाहिँ 9 टिपको पुरा भयो, अनि 600 रुपियाँ आउँछ, अलिक अलिक बढाइदिएको गर्छ प्राइस। अनि ल अब चाहिँ इन्ड्राइभ हान्ने हो, ठ्याक्कै 1:51 भयो। अब खाजा खान्छु, अनि त्यसपछि चाहिँ इन्ड्राइभ हान्नुपर्छ, ड्याम क्याड्याम ड्याम क्याड्याम ए गप्पा गप गप्पा गप गप हान्नुपर्छ ल केटा ल। अहिले चाहिँ खाजा खाएर आइसकेँ है, यहाँ मान्छे लिन भाटभटेनीमा लानुपर्ने थियो मान्छे छ है। त्यो चाहिँ फोन गर्नु लाग्यो, कहाँ गयो, सृजना टोल लानुपर्ने है मैले चाहिँ। अनि 126 रुपियाँ छ पैसा चाहिँ, लगभग 7 किलोमिटर होला लगभग है, मैले हिसाब गरेर लिएको पैसा चाहिँ। ल
होइन, मैले बनाएको फुट्ने सामान त छैन, मैले बनाएको।
फुट्ने सामान छ? छैन, छैन भने त हुन्छ ल सायद,
हुन्छ।
हुन्छ।
लागेर।
बस्नुभयो, जाउँ। ल लाग्यो लाग्यो भाइ सामान ल कम्प्लिट भयो। कति मिनट लागेको छ हेरौँ है। त्यति नै हो, 127 रुपियाँ। अब तर मेरो नेटै चलेको छैन आज है, मेन त्यही भइरह, नेट चलेको छैन गाइस, क्या कि जाए। किलोमिटरको पैसा गाइस, 7 किलोमिटरको पैसा, 7 किलोमिटरको पैसा गाइस, 127 रुपियाँ होइन। म चाहिँ उठाउँदा चाहिँ 20 रुपियाँको टिप अनुसार, 20 रुपियाँ किलोमिटर अनुसारले उठाइदिन्छु क्या, किनकि त्योभन्दा सस्तो नि हुन्छ धेरै है, त्यस्तो चाहिँ सस्तो चाहिँ उठाउँदिनँ खासैमा। हामी कमाउनु बसेको, कमाउने तरिकाले त गर्नु पऱ्यो नि होइन काम होइन। धेरै महँगो गर्नु भएन, तर ठिक्क आफूले प्रफिट हुने त गर्नु पऱ्यो केटा हो, गाह्रो छ नि काम गर्नु। ल अहिले चाहिँ ठ्याक्कै कति बज्यो, 4 बज्न लाग्यो है। अनि अहिले चाहिँ म चाहिँ कहाँ छु भन्दाखेरि यहाँ यो खै कहाँ हो यार, थाहा छैन यार म कहाँ छु यार। त्यो यहाँ म चाहिँ मेरो चाहिँ इन्ड्राइभमा चाहिँ 700 जति भएको छ है। अनि याङ्गोमा चाहिँ मेरो पुरा भइसक्यो। याङ्गोमा लगभग चाहिँ कति हजार जति त आउँछ होला सायद भन्ने हो, 1000-1200 जति भयो होला। अझ धेरै कमाइला छैन।
गाइस 7 किलोमिटर अलिक सस्तो हुन्छ कि, यति ठिक हो क्या यसमा? 7 किलोमिटरको 125सम्म ठिक हो क्या? रोशनी हो र? ए
आउँदै हुनुहुन्छ एकछिन। दुईटा बुक गरेको थिएँ कि।
हावाको साथमा मेरो मन ओइ के भयो चल्छ मरिजान्छु मनको टिक्काले मेरो शरीर एउटा ज्यादा आउँछ है। सर्लक्क सरसलाई ग्लोबल डान्स गरेको न न न ब्रो न। हजुर के हो यस्तो? यो यहाँ रोकिरहेको छु मैले, रोक्न निषेधमा, त्यहाँदेखि यहाँ एकछिन मान्छेहरू गइहाल्ने भनेर रोकिरहेको छु है मैले चाहिँ। अनि म चाहिँ एकछिन यहाँ बसिरहेको छु अनि is here and this scene is so beautiful, दामी देखिरहेको छ। अनि म चाहिँ अहिले चाहिँ मेरो चाहिँ यो ब्याट्री सकिन लाग्यो क्या, अनि ब्याट्री चेन्ज गर्छु किन मैले बोकिरहेको छु यो भित्र, मेरो चाहिँ भित्र छ क्या सामान। एकछिन देखाउँछु ल तपाईँहरूलाई म, कसरी देखाउनु त यसो राखौँ। ब्याट्री बोकेर हिँड्छु क्या म चाहिँ, बोकेको छु। अनि त्यही त फुल चार्ज छ ब्याट्रीहरू। ल अब ब्याट्री चेन्ज गरेर अनि राइट भेटौँ ल है। यो सिन यस्तो दामी देखिरहेछ है, मलाई चाहिँ जानै मन लागेन यहाँदेखि हेरेर बसिरहेको छु यहाँ है। लास्ट दामी देखिरहेछ क्या। यस्तो कहिले कहिले दामी दामी सिन हेर्न पाइन्छ है हिँड्दाखेरि चाहिँ। यता डाँडा डाँडा आइयो भने चाहिँ, अनि यतापट्टि सानो प्लेन उडिरहेछ, बाप्रे बाप। जुम गरेर देखाइदिन्छु ल। जुम त यसको त 2x मात्र देखिँदैन होला, पर उडिरहेको कालो कालो एउटा, यता सर्र देखिरहेछ सिन। वा
मलाई पनि निकाल्नु पर्यो दाइ।
ल ल गिटार बजाउन आउँछ हो? गिटारिस्ट हो?
भ्लगको नाम चाहिँ के हो फेरि? हो कि क्या हो?
हो हो जस्तो लाग्छ, हो जस्तो लाग्छ। ल म चाहिँ यहाँदेखि लाग्छ अब गाइस। वा एउटा भाइले भेटिहाल्यो क्या, अलिक हल्का रमाइलो। ल अब चाहिँ राइट भेटौँ ल गाइस, हे बाई। म जान्न भनेको है, हेरेर बस्नु एकछिन भनेको 100 भइहाल्यो कि एउटा राइड फेरि। ल वाह दामी छ यस्तो सिनहरू चाहिँ मलाई लास्टै मनपर्छ है। नेचर, म चाहिँ नेचर लभर हो क्या, ओभरै आफै बनेको चिजहरू है लास्टै मनपर्छ मलाई चाहिँ। म चाहिँ यो सहरभित्र घुम्नुभन्दा नि यसो डाँडा डाँडा मनपर्छ। ल अब चाहिँ लागौँ है, राइड नै लाग्यो किनकि लिन जानु पऱ्यो, 900 मिटर छ अगाडि। ल अब राइड 2 मिनट नै लिनु, किन 1 मिनट मात्र, ए 4 मिनट हो, 2 मिनट मात्र लिनु। अनि म चाहिँ मान्छे लिन आएको, कहाँ थाहा छैन र म कहाँ आइपुगेँ यार, यस्तो गाउँमा आएको छु, सागबारी सागबारी साग लिएर जाउँ त्यहाँदेखि एक मुठा जति। आया अनि यता दामी छ, यता ठाउँ रहेछ, शान्त क्या आनन्द छ। ल यहाँदेखि उठाऊँ, लानुपर्ने जोरपाटी है, जोरपाटी बौद्ध रोड भन्ने जोरपाटी एरिया माथि नै ठ्याक्कै त्यो फिस्ने बाटोमा। ल मान्छे चाहिँ भेट्नु
हजुर।
4 मिनटै भयो यार, साँच्चीकै 4 मिनट देखाएको त 4 मिनटै भयो त हो आउनुलाई त। हजुर हो, हजुर बस्नु बस्नु बस्नु।
हजुर बस्नु
म त यता त साँच्ची के हो कि होइन जस्तो लाग्दै थियो।
म होइन, चाबी नै
फोन गरेको तपाईँको फोन लागेको थिएन क्या।
भित्र नेटवर्कै आएन भनेको त।
ए लागेन र म त अनि क्यान्सल गरेर जान लागेको थिएँ, एकचोटि फेरि लास्ट ट्राई गरौँ न त भनेर।
होइन, चाबी मैले त माथि सोचिरहेको थिएँ त। हजुर कहाँबाट आउनुभएको दाइ?
म यहाँ माथिबाट, खोइ यताबाट आएको म, डाँडाबाटै आएको म।
गोरुबाटै जानु दाइ, यता जङ्गलको बाटो त्यो सर्टकट थियो, तर बाटो बनाइरहेको थियो अस्ति।
ए कुन बाटो जाँदा राम्रो?
म भन्छु नि तपाईँलाई बेला बेला जाउँ न।
हस् हस्, साँच्ची त्यहाँ बाटो बन्दै रहेछ होइन?
ल हेलो गाइस, सरी मैले चाहिँ बाटोमा चाहिँ भिडियो एन्ड गर्न पाइनँ किनकि ढिलो नै भइसकेको थियो। अनि फेरि मेरो छिटै चाबी लाग्छ नि त यो गेटमा, अनि ढिलो भइसकेको थियो, अनि त्यही भएर म छिटो छिटो आइहालेँ। अनि अहिले चाहिँ रुममा आइसकेँ म चाहिँ होइन। अनि अहिले चाहिँ ठ्याक्कै 7:47 गएको छ है, हेर्न सक्नुहुन्छ यहाँ 48 भइसक्यो। आज चाहिँ अलिक ढिलै आएँ म, किनकि म ल टाढै गएको थिएँ ललितपुरतिर, त्यतैको राइड थियो है, त्यहाँदेखि आउँदा आउँदा ढिलो भइहाल्यो। ल आजको इन्कम चाहिँ कसरी देखाइदिउँ भन्दाखेरि तपाईँहरूलाई यहाँ चाहिँ यति छ होइन, हेर्न सक्नुहुन्छ जुन हाम्रो यो याङ्गो, किनकि याङ्गो चाहिँ के भइरहेको छ भन्दाखेरि अहिले हिजोदेखि चाहिँ बल्ल अलिअलि चलिरह है। अस्ति त टिपै लगाएको थिएन, केही थाहा हुन्थेन। अनि हिजो आजदेखि चाहिँ बल्ल मैले चाहिँ चलाएको, आज चाहिँ राम्रो छ, आजबाट चाहिँ अलिक मजाले लगाइरह भनौँ न, मजाले चलाएँ आज चाहिँ मैले। अनि मैले चाहिँ इनड्राइभ हानेको धेरै, इनड्राइभमा चाहिँ यति भएको छ, हिसाब गर्नु होला। इनड्राइभ धेरै चलाएँ, तर इनड्राइभ ठिक त ठिक हो, तर last service payment charge, service charge के के भन्दा लास्ट धेरै काट्छ कि। अनि ड्याङ कि ड्याङ दुई टिप लङ टिप हान्यो भने 50 रुपियाँ हाल्नुपर्छ है, फिक्स हो क्या। दुई टिप 50 रुपियाँ जान्छ, त्योभन्दा बढी जान्छ है, माइनस लाग्छ। त्यसो भए ल आजलाई चाहिँ भिडियो यति नै, अनि फेरि हामी भोलिको भिडियोमा भेट्नेछौँ है। अनि एक दुई दिन भिडियो चाहिँ आएन किनकि मेरो बाइक समस्या भइरहेको थियो, अनि त्यही भएर हाल्न पाएन, अनि राइड नै गर्नु पाएको थिएन। ल आजलाई चाहिँ यति नै भन्दै म बिदा हुन चाहन्छु। हजारकै ओबी भ्लग आजलाई यति नै, सबैलाई good night and see you tomorrow भन्दै म जान चाहन्छु। Bye bye.